गाउँमा ठूलठूला सडक खन्ने मेसिन, सडकमा स्थानीयको जमघट, त्यसैमाथि बिहानदेखि साँझसम्म लम्की चुहा नगरपालिकाका मेयर र वडा अध्यक्षहरूको बाक्लो उपस्थितिले अहिले कैलालीको लम्की चुहा नगरपालिकाका स्थानीयहरू खुसीले गदगद भएका छन्। दर्शकबिन, लम्की चुहा नगरपालिकाले सडक विस्तार र निर्माणको अभियान चलाएपछि गाउँ स्तरमा स्थानीयवासी खुसी भएका छन्। गाउँ र सहर जोड्ने एकमात्र विकल्पको रूपमा रहेको सडक चौडा गर्ने र नभएका ठाउँमा निर्माण गर्ने अभियान अहिले लम्की चुहा नगरपालिकाले चलाएको छ। यो अभियान सञ्चालन पश्चात यदि गाउँ स्तरमा सडक बन्यो भने गाउँमा उत्पादन भएको चिज सहरमा ल्याउन सहज हुनेछ। प्रत्यक्ष रूपमा गाउँका किसानलाई यो सडक निर्माणपछि फाइदा पुग्ने विश्वास गरिएको छ। विगतमा साइकल समेत धौधौ चलाउन सकिने साँघुरा सडकमा गाडी हिँड्न थालेपछि स्थानीयवासीहरू खुसी भएका छन्।
आज साह्रै खुसी लागेको छ, किनभने जो हिजोको दिनहरूका विगतका जुन विकासका क्रमहरू थिए ती क्रमहरू भाँसिँदै नासिँदै गइरहेका थिए। अबका दिनमा मैले के आशा गरेको छु भने अहिले जुन आएन जनप्रतिनिधिहरूले एउटा राम्रो किसिमको टिम छ, त्यो टिमले पक्कै पनि विकास गर्नेछ र भोलि हाम्रा बाटाघाटा खोलानालाहरू सब सुव्यवस्थित हुनेछन् र जनताहरूले राहत पाउनेछन् र खुसी महसुस गर्नेछन् भन्ने कुरा मैले बुझेको छु।
दशैं तिहार पर्व सकिए पनि अहिले लम्की चुहा नगरपालिकाका 10 वडामा सडक निर्माण र विस्तारको पर्व चलिरहेको छ। हरेक दिन सडक खन्ने मेसिन आउँछन्, मेयर आउँछन्, वडा अध्यक्ष आउँछन् र सडक उद्घाटन गर्छन्। त्यसमाथि स्थानीयको उपस्थितिले गाउँमा अहिले कुनै पर्वभन्दा कम रमाइलो छैन। कुराभन्दा आफूले कामलाई प्राथमिकता दिएको लम्की चुहा नगरपालिकाका मेयर महादेव बजगाईले बताउनुभयो।
बाटोको विषयमा के छ भन्दा स्थानीय जनताहरूले साँच्चीकै आफ्नो बाटोमा एउटा टोल विकास समिति गठन गरेर आफै सहमति गराएर आफ्नो जग्गा आफ्नो हेरिराख्नु भएको छ, भौतिक संरचनाहरू पुरै भत्केको छ र उहाँहरूले आफै यो भत्काउनु भएको छ। र यसबाट के बुझिन्छ भने बाटो छिटो बनोस्, हाम्रो आफ्नो बाटो पिच छिटो बनोस् भन्ने उहाँहरूको चाहना छ। यो चाहिँ लम्की चुहा नगरपालिकाको प्रमुखको हिसाबले मैले चाहिँ यो काम गरेँ।
हामी अहिले यो यही नजिक पनि यो बनेको सडकमा हिँडिरहेका थियौँ। पहिला यसको अवस्था कस्तो थियो, आउनु भएको थियो?
पहिला 8 फिटे बाटो थियो, यो 8 फिटे बाटो थियो। यसका सहायक बाटाहरूसँग हेर्नुभयो भने यहीँ हेर्नुहुन्छ यस्तै बाटो थियो, यो हेर्नु सक्नुहुन्छ। र अब हामी यो कम्तीमा नगरको प्रमुख पूर्वाधारको रूपमा देखेको बाटो चाहिँ राम्रो छ।
अब यो अहिले कति फिट बनाउनु भएको छ?
अहिले 30 फिट बाटो हो, यो 30 फिट हो। यसमा ढल हाल्छौँ, अब केही महिनापछि यसको सर्वे गर्छौँ र जनतालाई दिने सुविधाहरू मैले निर्वाचित भइसकेपछि दिने वचनबद्धता गरेको थिएँ र अब काम सुरु भएको छ। तर हामीसँग कार्यकारिणी प्रमुख हुनुहुन्न, इन्जिनियर छैन, एउटा ओभरसियरको भरमा हामीले काम गरेका छौँ र भुक्तानी दिनमा हामीलाई कठिनाइ भएको छ। लेखा अधिकृत पनि हुनुहुन्न।
तपाईँ आफै पनि
यस्तो नगरपालिकाको प्रमुख भएर मैले हिँड्नु परेको छ, जनशक्ति छैन। र नेपाल सरकारले एउटा के पत्र पठायो भन्दा कुनै पनि कर्मचारीहरू नराख्नु भनेर पठाएको छ। र यसरी भन्दा स्थानीय सरकारलाई कमजोर बनाउने मनसायका साथ नेपाल सरकार, वर्तमान सरकार, यो कङ्ग्रेसको सरकार, यसले स्थानीय जनप्रतिनिधिलाई कमजोर बनाउने र जनप्रतिनिधि कुनै काम नगर्नु भन्ने मनसायका साथ जनशक्तिलाई थप्ने कामबाट वञ्चित गरिएको छ। र म के भन्न चाहन्छु भने हामी चुनाव लगत्तै आवश्यक जनशक्तिहरू हामी अगाडि
अहिले नगरका सबै वडामा सडक निर्माण र विस्तारको अभियान चलिरहेको छ। कामको के कस्तो प्रगति भयो भनी मेयर स्वयं सडक निर्माण स्थलमा पुग्ने गर्छन्। गाउँमा चुनावको बेला बोलेको कुरा पूरा गरेको मेयर बजगाईको भनाइ छ।
वार्ड नम्बर 1 देखि 10 सम्मका सबै बाटाहरू 30 फिटे बाटाको माग आएमा, के अरे चौडा हुने अवस्था आएमा सबै बाटाहरू हामी बनाउनेछौँ। र अहिलेसम्म 442 किलोमिटर बाटो हामीसँग माग आएको छ लम्की चुहा नगरपालिकामा र 442 किलोमिटर बाटो हामी बनाउँदैछौँ। त्यसले यसको सुरुवात काम भएको छ। यहाँहरू सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँहरूले सहयोग गर्नुभएको छ, समर्थन जनाउनु भएको छ। र अर्को कुरा, हामी किसानका छोराहरू हौँ। आज हामी कृषि राजमार्ग, कृषि सडकहरू बनाइरहेका छौँ र अब लगत्तै एक दुई दिनमा यहाँहरूको घर आँगनमा हाम्रो जनप्रतिनिधि, नगरको प्रतिनिधि यहाँहरूको घर दैलोमा आउँदै हुनुहुन्छ प्राविधिकहरू ल्याएर। हामी सबै पशुहरूको, विशेष त गाई र गोरुको अहिले तत्काल बिमारी हुन्छ।
लम्की चुहा नगरपालिकाले केही पनि गरेन भन्नेहरूलाई मेयर महादेव बजगाईले गतिलो जवाब काम गरेरै दिने बताएका छन्। सोही अनुसार काम पनि भइरहेको छ। यही गतिमा सडक विस्तार र निर्माणको अभियान चल्ने हो भने लम्की चुहा नगरपालिकाका साँगुरा सडक अबको केही दिनमै खुल्ला र चौडा देख्न सकिनेछ।